नमस्कार, पलवान टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी एक चलचित्रको बारेमा कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, भिडियोलाई ढिला नगरिकनै सुरुवात गरौँ। प्राय निर्माता, निर्देशक, कलाकारको भूमिका र लुक्स फिल्म रिलिज अगाडि नै बाहिर ल्याउन चाहँदैनन्। यसो गर्दा दर्शकमा फिल्मप्रति कौतूहलता बढ्ने उनीहरूको सोचाइ छ। तर चलचित्र द्वय केकी अधिकारी र आँचल शर्माले भने यो कुरालाई मतलब गरेका छैनन्। अहिले चलचित्र झिङ्गे दाउ फिल्मको छायाङ्कनमा व्यस्त उनीहरू दिनहुँ आफ्नो लुक सामाजिक सञ्जालमा साझेदार गरिरहेका छन्। अहिलेसम्म सहरिया भूमिकाबाट बाहिर निस्कन नसकेकी आँचलले यो फिल्ममा पहिलो पटक फरक फरक भूमिका निभ्याउने मौका पाएकी छिन्। फिल्ममा उनले विकट गाउँमा बस्ने एक विवाहित महिलाको भूमिका निभाएकी छिन्। हालै उनले फिल्ममा रहेको आफ्नो लुक सार्वजनिक गरेकी थिइन्, जसमा उनलाई साडी चोली लगाएर डोको बोकेको अवस्था देखिएको थियो। त्यसको केही दिनमा अभिनेत्री केकी अधिकारीले पनि आफ्नो लुक सार्वजनिक गरिन्। उनलाई पनि आँचलको जस्तै गेटअपमा देखिएको थियो। अहिले भकुण्डे बेसीमा सेट निर्माण गरेर छायाङ्कन भइरहेको फिल्ममा आँचल र केकी उस्तै लुकमा देखिएका दर्शकमा यी दुवै अभिनेत्रीको भूमिकालाई लिएर कौतूहलता बढिरहेको थियो। अन्तत आँचलले त्यो कुरा पनि खुलाइदिएकी छिन्। उनले स्ट्याटस स्टोरीमा अभिनेत्री केकीसँगको एक तस्बिर साझेदारी गर्दै जेठानी दिदी भनेर लेखेकी छिन्। अर्थात् झिङ्गे दाउमा केकी जेठानी र आँचल देउरानीको भूमिकामा छन् भन्ने कुरा बुझिएको छ। तस्बिरमा देखिएका दुवैको सिउँदोमा सिन्दुरले रङ्गिएको दृश्य देख्न सकिन्छ। छायाङ्कन सेटबाटै भूमिका र लुक सबै भक्काभक खुलाएपछि हलमा दर्शक चाहिँ के हेर्न जाने नि आँचलजी? दर्शकलाई हलमा हेर्न पनि त केही राखिदिनुहोस्। हवस् त, आजलाई हाम्रो रिपोर्ट यति नै। तपाईँ र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मका लागि हाम्रा युनिटलाई बिदा दिनुहोस्। नमस्कार।